विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
कास्कीमा क्वारेन्टाइनमा बसेका 36 जना समयावधि पूरा गरेर घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमण फैलिएका देशबाट आएका उनीहरूलाई क्वारेन्टाइनमा राखिएको थियो। उनीहरू कसैमा पनि कोरोना भाइरसको संक्रमण नदेखिएपछि आआफ्नो घर पठाइएको हो। गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले कास्कीका विभिन्न स्थानका क्वारेन्टाइनमा बसेकाहरूमा 14 दिनसम्म कोरोनाको कुनै संक्रमण नदेखिएपछि घर पठाइएको जानकारी दिनुभयो। क्वारेन्टाइनमा बसेकाहरू कतार, भारत, बंगलादेश लगायत देशबाट आएका हुन्। 14 दिनपछि घर पठाइएकाहरूलाई थप एक हप्ता होम क्वारेन्टाइनमा बस्न भनिएको डाक्टर शर्माले बताउनुभयो। अहिले कास्कीका सबै क्वारेन्टाइन रिक्त छन्। पछिल्लो तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा कुल 251 नमुना संकलन भएको छ, जसमध्ये 135 नमुनाको परीक्षण नेगेटिभ आएको छ। बाँकेको कोहलपुरमा बालिकालाई बलात्कार गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पीडित बालिकाको परिवारले दिएको किटानी जाहेरीका आधारमा कोहलपुर 11 निवासी 20 वर्षीय आकाश मल्ललाई बुधबार पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो। चन्दका अनुसार गत आइतबार साँझ कोही नभएको समयमा घोराही 6 घर भई कोहलपुर एकता नगर बस्दै आएका 19 वर्षीय अंकित गिरीले काम छ भन्दै मल्लका घरमा बोलाएर दुवैजनाले बलात्कार गरेको पीडितले सोमबार प्रहरी समक्ष दिएको बयानमा उल्लेख छ। अभियुक्त गिरी फरार रहेको प्रहरीले जनाएको छ। पीडित बालिकाको स्वास्थ्य परीक्षण गरी घटनाबारे अनुसन्धान सुरु गरिएको बताइएको छ। नेपाल सरकारले बागलुङ जिल्लामा कोरोनाको उच्च जोखिम बढेपछि कोरोनाको द्रुत परीक्षण र्यापिड टेस्ट गर्ने निर्णय गरेको चौथो दिन मात्रै स्वास्थ्य मन्त्रालयको टोली बागलुङ पुगेको छ। मन्त्रालयमा कार्यरत वरिष्ठ मेडिकल ल्याब टेक्निसियन धनप्रसाद पौडेलको नेतृत्वको टोली बुधबार साँझ धौलागिरी अञ्चल अस्पताल आएको अस्पतालले जनाएको छ। स्वास्थ्य मन्त्रालयको टोली जिल्लामा 1000 जनाको द्रुत परीक्षण गर्ने किट सहित आएको अस्पतालका medical superintendent doctor Shailendra B पोखरेलले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कर्मीसँगै 2 थान भेन्टिलेटर, 100 थान पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE, 1000 थान मास्क र 1000 थान र्यापिड टेस्टका लागि प्रयोग हुने किट लगायतका सामग्री पठाएको छ। टोलीले बिहिबार परीक्षणबारे ल्याबमा कार्यरत स्वास्थ्य कर्मीलाई जानकारी दिए पश्चात परीक्षण सुरु गर्ने तयारी छ। सरकारले जिल्लामा रहेका 2 संक्रमित, 3 का परिवार, सम्पर्कमा रहेका र अन्य विदेशबाट आएका शंकास्पद 900 भन्दा बढीको परीक्षण गर्ने गरी बागलुङमा र्यापिड टेस्ट गर्ने निर्णय गरेको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसनकी अध्यक्ष सुजाता कोइरालाले अस्ट्रेलियामा रहेका नेपालीहरूको वस्तुस्थिति बुझी सहयोग गर्न अस्ट्रेलिया स्थित फाउन्डेसनको शाखालाई निर्देशन दिनुभएको छ। अध्यक्ष कोइरालाले जीपी फाउन्डेसन अस्ट्रेलियाका अध्यक्ष नील थपलिया र ओसियानाका अध्यक्ष रमेश छतकुलीलाई फोन गरी कोरोना भाइरस फैलिरहेकाले आपद विपद परेका नेपालीलाई फाउन्डेसनका तर्फबाट सक्दो सहयोग गर्न निर्देशन दिनुभएको फाउन्डेसनको सचिवालयद्वारा बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएकी अध्यक्ष कोइरालाले अस्ट्रेलियामा कोरोनाकै कारण कसैलाई समस्या पर्यो भने जीपी कोइराला फाउन्डेसनको तर्फबाट सक्दो सहयोग गर्न निर्देशन दिनुभएको हो। फाउन्डेसन ओसियानाका अध्यक्ष छतकुलीले पनि समस्यामा परेका नेपालीलाई सहयोग गर्ने पहल भइरहेको जानकारी गराउनु भएको विज्ञप्तिमा उल्लेख छ। बझाङका 31 स्थानमा स्थापना गरिएका क्वारेन्टाइनमा राखिएका व्यक्तिको कोरोना संक्रमण भए नभएको पत्ता लगाउन स्वाब संकलन सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना संक्रमणको जाँचका लागि स्वास्थ्य सामग्री उपलब्ध गराएपछि जिल्ला स्वास्थ्य कार्यालयको प्राविधिक टोलीले जाँच सुरु गरेको हो। प्राविधिक स्वास्थ्य कर्मीहरूले बुधबारबाट जिल्लाको जयपृथ्वी नगरपालिका तथा सुरमा, दुर्गाथली, खप्तर छान्ना र तलकोट गाउँपालिकामा स्वाब संकलन गरेको स्वास्थ्यकर्मी नारायण जोशीले बताउनुभयो। जोशीका अनुसार क्वारेन्टाइनमा रहेका व्यक्तिको स्वास्थ्य परीक्षण तथा स्वाब संकलन गरी धनगढी पठाउने काम भइरहेको छ। टोलीले 23 जनाको स्वाब संकलन गरिसकेको छ। जिल्लाका 31 स्थानमा रहेका क्वारेन्टाइन स्थलमा 9 महिला, 5 बालबालिका र 310 पुरुष गरी 324 मानिस अन्य जिल्ला तथा विदेशबाट आएकालाई राखिएको छ। जिल्ला अस्पताल सिमखेतका डाक्टर सन्दीप ओखेडाले क्वारेन्टाइनमा राखेका सबै 324 कै स्वाब परीक्षण गरेर मात्र घर पठाइने जानकारी दिनुभयो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।